श्रमदाता हो।
श्रमदाता मात्रै हो, पार्टीमा आबद्ध हुनुभएको छ।
हजुर, आबद्ध छु छन्।
अलिकति गाह्रो भइरहेछ, तर पनि अब हर्क साम्पाङ जुन हाम्रो श्रमपिता हुनुहुन्छ, उहाँको भिजन, उहाँको गरेको कामहरू।
कडा परिश्रमका साथ काम गरिरहनु भएको छ भने यहाँ एकजना हाम्रो श्रमदाता देखिरहेको छु। सर नमस्कार।
सर नमस्कार। पैसाले हामी चाहिने मेटेरियलहरू हामी किन्छौँ, जस्तै गिटी, बालुवा, ढुङ्गा, रड जो पनि छ सामग्री किन्छौँ भने बाँकी जो श्रम छ, श्रमको जति अवस्थामा त तपाईँले यो प्रकारको आवाज सुनिराख्नु भएको छ, खोला बगिरहेको छ र दाहिने बायाँको भूभाग कति कटाउ गरेर चाहिँ तपाईँले खोलाले काटेको छ यो पनि हेर्न सक्नुहुनेछ। र यसलाई खोल्सा भन्दैन र यहाँनिर यो ठुलो खोला छ। यो।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, मेरो माया राई, म पथरी संसारे 4।
हजुरको शुभ नाम? कहाँबाट हुनुहुन्छ? ए भनेपछि तपाईँ के उतातिर पनि श्रमदान गर्नुहुन्छ?
हजुर, हामी गर्छौँ त शनिबार प्रत्येक हप्ता।
पार्टीको के हुनुहुन्छ? श्रम सोसाइटी पार्टी
म श्रमदाता हो।
श्रमदाता मात्रै हो, पार्टीमा आबद्ध हुनुभएको छ।
हजुर, आबद्ध छु छन् चाहिँ सदस्य मात्रै हो।
तपाईँ त युवा जेनजी हो कि अलि जेनजी भन्दा जेनजीमै पर्नुहुन्छ?
जेनजीमै पर्छु होला। हजुर, ठ्याक्कै।
तपाईँले श्रमदानलाई कसरी हेर्नुभएको छ?
श्रमदानलाई देश बनाउने एउटा राम्रो काम
श्रमदान गरेर देश बन्छ
बन्छ, त्यही भएर काम गर्न आएको।
भनेपछि तपाईँको ठाउँमा जुन श्रमदानबाट के सरसफाइ अभियानहरू चलिरहेको कि के छ, कि संरचनाहरू पनि बन्दैछ?
सरसफ बनिरहेछ हाम्रो पथरी संसारे ठ्याक्क 7 वार्ड नम्बर 7 मा मायादेवी पार्क त्यो बनिरहेछ, बनाइरहेछौँ श्रमदानबाटै।
श्रमदानबाटै बनाइरहनु।
हजुर,
क्युआरको पार्टी भन्दाखेरि मन दुख्दैन
मन दुख्दैन, दुख्दैन भन्नेले भनिराखोस् उनीहरूले।
भन्नेले भनिराखोस्, तर
हजुर, उनीहरूले अब दिँदैन पनि त्यो भन्नेलाई के भन्नु छ र, उनीहरूले पनि दिए चाहिँ झन् राम्रो हुन्थ्यो।
है यो जुन दार्चुलाको झोलुङ्गे पुल बन्दैछ भन्ने सामाजिक सञ्जालमा हेर्नुभयो होला होइन, कहिले चाहिँ श्रमदान गर्न जान्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो तपाईँलाई?
हजुर, मलाई चाहिँ सुरुबाटै लागेको थियो, तर यहाँनिर चाहिँ अब सबै धेरैजना आउने मान्छे इच्छुक हुनुभएको कारणले गर्दाखेरि पालो सिस्टमले नै आउनु पर्यो सर। हामी चाहिँ त्यही भएर अन्तिममा आइपुग्यौँ। झन्डै के अरे मान्छे उयो भइसकेको थियो, धेर भइसकेको थियो, अझै पनि यति धेरै आउने इच्छुक हुनुहुन्छ, बल्ल बल्ल आइपुगेको हामी त काम गर्नको लागि त्यति धेरै एक्साइटेड हुनुहुन्छ।
कतिजना आउनुभयो कतिजना आउनुभयो तपाईँहरू?
हामी पथरीबाट, पथरी संसारे नगरपालिकाबाट चाहिँ 4 जना हो।
चारजना आउनुभएको छ।
हजुर
कस्तो लाग्यो यहाँको ठाउँ, यहाँको चाहिँ नि मान्छेहरूसँग स्थानीयहरूसँग पनि भेट भयो होला, कस्तो लाग्यो यहाँ?
हजुर, हामी अब तराईको एकदम राम्रो लाग्यो, पहाड हिमाल नजिकै, अनि त्यस पछाडि यहाँको अर्ग्यानिक खानेकुरा, मान्छेहरू पनि सबैजना अर्ग्यानिक, एकदम नेचुरल, राम्रो लाग्यो समग्रमा।
यहाँको चाहिँ के चाहिँ सबभन्दा राम्रो लाग्यो
मलाई हावापानी एकदम शुद्ध।
तपाईँलाई?
हजुर
भनेपछि अब सकेर मात्रै जानुहुन्छ,
हजुर, हामी सकेरै मात्रै जाने हो।
कतिको गर्व लाग्छ यसरी सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा श्रमदान गर्न आउनु भएको छ?
मलाई चाहिँ एकदम गर्व लाग्छ। मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि चाहिँ म यस्तो कामहरू नगरेको मान्छे होइन, अब तराईमा घर भएकोले पहाडमा हिँड्न पनि गाह्रो हुन्थ्यो, तर गर्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो, अनि त्यस पछाडि बडी पनि फिट हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
कसको कारणले तपाईँ यहाँ श्रमदान गर्न आउनुभयो? क्रेडिट कसलाई जान्छ?
हाम्रो माननीय हर्क साम्पाङ सर, श्रम पिता, उहाँले गर्दाखेरि स्वास्थ्य पनि राम्रो भइरहेको छ मेरो चाहिँ जस्तो लाग्छ। म यस्तो फिजिकली एक्टिभिटिजहरू खासै नगर्ने, घरमा बस्ने होइन, अब जस हाम्रोतिर त त्यस्तो धेरै काम हुँदैन नि त, अनि त्यही भएर उहाँलाई नै, श्रम पितालाई नै।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैजनाले विरोध नगर्नु, श्रमदान गर्नु, त्यही भन्छु।
त्यतै भन्नुहुन्छ। Thank you so much.
हजुर, Thank you.
यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम एकदम।
कति दिन भयो सर श्रमदान गर्नुभएको यहाँ?
आज हामी यो दार्चुलाको दुम्लिङमा आएर चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको ठाउँमा चाहिँ आज हाम्रो चौथो दिन, हजुर चौथो दिनको श्रमदान आज भइरहेको छ हाम्रो।
चौथो दिन। भनेपछि स्वास्थ्य स्थिति ठिक छ?
एकदम।
एकदम राम्रो छ स्वास्थ्य स्थिति।
तपाईँ पार्टीको जिम्मेवारीमा हुनुहुन्छ?
म मोरङ क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 3 को चाहिँ सदस्य भनौँ न।
त्यो सदस्य हुनुहुन्छ जिल्लाको चाहिँ।
हजुर हजुर हजुर।
कसरी सङ्गठन विस्तार गरिरहनु भएको छ?
अब यो चाहिँ सबै बिस्तारी बिस्तारी जोडिराखेका छन् साथीहरू होइन। अब एकले अर्कालाई जोड्न अलिकति गाह्रो भइरहेछ, तर पनि अब हर्क साम्पाङ जुन हाम्रो श्रमपिता हुनुहुन्छ, उहाँको भिजन, उहाँको जुन उहाँको गरेको कामहरू देखेर मान्छेहरू हामीले जोड्नु भन्दा पनि उहाँहरू आफै जोडिएर आइराख्नु भएको छ।
पहिला तपाईँ श्रमदाता बन्नुभयो होइन, त्यस पछाडि मात्रै पार्टीमा आबद्ध हुनुभयो।
एकदम पहिला सुरुमा श्रमदाता पार्टीमा। हजुर हजुर
जुन तपाईँको अनुभव पहिला सुरुमा होइन, हाम्रो सोसाइटी त्यति विकास भएको छैन होइन, फेरि पुरानै पार्टीको एकदमै भनौँ न जरा गाडिसकेको अवस्थामा होइन, छिटफुट मात्रै हुन्थ्यो होला यो नयाँ पार्टीमा श्रमदान गर्ने होइन।
हजुर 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 हजुर।
त्यो अवस्थामा तपाईँलाई त्यहाँको समाज, त्यहाँको सोसाइटी, त्यहाँको मान्छे, त्यहाँको पार्टीको मान्छेहरूले खिसी तिउरी गरेन?
खिसी हो, सबैले खिसी टिउरी गरिराखेको छ अहिले पनि, पहिला पनि गरिराखेको छ। तर म चाहिँ के भन्छु भने सबैजनाले खिसी टिउरी गर्नुभन्दा पनि होइन, देशको विकासको लागि हामी निस्केको। श्रमदाता भनेको एउटा उद्धारकर्ता हो, उद्धारकर्ता हो, जहाँ चाहिँ समाजमा चाहिँ अब गाह्रो परिरहेछ, जुन गाह्रो परेको ठाउँमा चाहिँ यो श्रमदाताहरूले चाहिँ उद्धार गरिरहेको छ। त्यो भएर चाहिँ खिसी टिउरी गर्नुभन्दा पनि मान्छेले एकअर्काको खुट्टा तान्नुभन्दा पनि सहयोग गरौँ, सरसहयोग गरौँ होइन, सकिन्छ सरसहयोग गरौँ, सकिँदैन भने अर्काको खिसी टिउरी पनि नगरौँ, खुट्टा तान्ने यो प्रविधिलाई हटाउँ।
अहिले चाहिँ के छ सुरुवातीको दिन र अहिलेमा के फरक आयो होला नि त?
अहिले त हामी एकदम पहिला जुन अवस्थामा हामी सुरुमा निस्केका थियौँ, थोरै जनसङ्ख्या थोरै मात्रामा थियौँ भने अहिले हामी नेपाल अधिराज्यभरि अब हामी सुदूरपश्चिमको मान्छे, सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा आएर हामी श्रमदान गरिरहेको छौँ।
पूर्वको मान्छे
त्यो भएर हामी अहिले एकदम खुसी छौँ। त्यही तरिकाले हाम्रो श्रमदानलाई मान्छेहरूले चाहिँ विदेशबाट यहाँ स्वदेशमा रहेका हजुरहरू मिडियाहरूले यसरी सहयोग सपोर्ट गरिदिइराख्नु भएको छ। त्यही भएर एकदम खुसी छौँ, हर्षसाथ काम गरिरहेको छौँ अहिले चाहिँ।
अहिले यो टी सर्ट लाउनु भएको छ होइन, कुनै जिल्ला अथवा कुनै ठाउँमा जाँदाखेरि यो टी सर्ट लाउँदाखेरि अथवा त्यही आसपासमा तपाईँको आसपासमा पनि तपाईँलाई जो नचिनेकोहरूले होइन जाँदाखेरि दोकानमा होस्, चाहे होटलमा होस्, चाहे अन्य ठाउँमा होस् होइन, यो टी सर्ट लाउँदाखेरि रेस्पेक्ट सम्मान गरेको अनुभव छ कि छैन?
हजुर हजुर, एकदम एकदम अनुभव पनि छ र सबैले रेस्पेक्ट पनि गर्छ। अनि यो टी सर्ट लाएर हिँड्दा गर्व पनि लाग्छ हामीलाई। एउटा जे होस् देशभक्ति मान्छे, श्रमपिताको चाहिँ श्रमदाताहरू रहेछ भनेर एउटा गर्व लाग्छ हामीलाई चाहिँ एकदम देशको।
यो टी सर्ट लाउँदाखेरि नि तपाईँको मन सधैँ एकदम शान्ति फ्री भए जस्तो अनि पोजिटिभ भाइब्स मात्रै आएको तपाईँलाई फिल हुन्छ हुँदैन?
हजुर हो, एकदम यो चाहिँ एकदम यो टी सर्ट लगाएपछि जसलाई पनि त्यो खालको फिल चाहिँ आउँछ एकदम। हामीलाई पनि त्यस्तै आएको थियो पहिला सुरुमा होइन। अब टी सर्ट लाएर चाहिँ बाहिर निस्किँदा ओहो म चाहिँ अब एकदम सही ट्र्याकमा छु, सही बाटोमा हिँड्ने चाहिँ मेरो एउटा त्यो खालको चाहिँ सोचहरू आउँदो रहेछ दिमागमा। त्यही भएर अहिले यो भाइब आउँदैन एकदमै एकदम गलत भन्ने कुरो हामीले गर्नु हुँदैन, गलत अरूलाई पनि सिकाउनु हुँदैन भन्ने खालको चाहिँ भाइब चाहिँ आउँछ एकदम पक्का।
नेगेटिभ भन्ने चिज आउँदैन नि यो टी सर्ट लगाएपछि, हो कि होइन? त्यस्तो हुन्छ है।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यही भन्छु होइन, अब श्रम गरौँ, देशलाई बचाउँ। एउटा मात्रै विकल्प छ, अब श्रम बिना देश बच्ने अवस्था छैन होइन। अब सारा दुनियाँ भ्रमले त अब देखिरहेको छौँ, 35 साल 40 साल हुन आँट्यो, भ्रमले चाहिँ कोठामा बसेर भाषण दिने मान्छेहरूको राज्य कस्तो थियो र अहिले अब श्रम गरेर देश बचाउँ भन्ने हाम्रो त्यही छ विकल्प र लक्ष्य पनि त्यही हो।
त्यही अन्तिममा है, त्यही छ।
हजुर, त्यही छ एकदम,
अन्तिममा यो टी सर्टले नेपाल खान्छ है, पक्का होइन?
खान्छ एकदम पक्का हो यो चाहिँ, पक्का एकदम।
ल, thank you so much समय र समाजको लागि।
ल।
दर्शक महानुभावहरू, अहिले चाहिँ म हाम्रो महान श्रमदाताहरूसँग अन्तरङ्ग कुराकानी गर्दैछु। उहाँहरूको अनुभवहरू पनि सेयर गरेर तपाईँहरू समक्ष मैले पस्किरहेको छु र सोही क्रममा यहाँनिर हाम्रो श्रमदाताहरू यहाँ निकै नै मेहनत र कडा परिश्रमका साथ काम गरिरहनु भएको छ भने यहाँ एकजना हाम्रो श्रमदाता देखिरहेको छु। सर नमस्कार, स्वागत पनि गरेँ हजुरलाई।
सर नमस्कार।
के छ, आराम हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन?
एकदम धन्यवाद सर, एकदम बिल्कुल। हजुर हजुर, काममा लागिरहेको
त्यही पनि 2 मिनट मात्रै टाइम लिन्छु, धेरै लिँदिनँ है।
हस् हुन्छ सर।
के छ सर, आज यो सुदूर पूर्वबाट होइन सुदूरपश्चिममा आउनुभएको छ, कस्तो फिल भइरहेको छ र यहाँको भौगोलिक अवस्था कस्तो छ, यहाँको असुविधाहरू के कस्तो छ, यहाँको सुविधा के छ, तपाईँलाई लागेको अथवा तपाईँले देखेको कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो।
सर्वप्रथम त के भनेदेखि म भनेदेखिको सुदूर पूर्वदेखिको लिएर चाहिँ आज यो म सुदूर पश्चिमको, त्यो पनि नेपालको एकदमै आखिरी जिल्ला दार्चुलाको पनि म यो चाहिँ आखिरी चाहिँ तपाईँको बर्डरको ब्यास यो दुम्लिङमा चाहिँ आइपुगेको छु। विशेष चाहिँ हाम्रो यो श्रद्धेय हर्कराज साम्पाङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभनेदेखि जो हामी नेपाली हौँ, हामी नेपालीले चाहिँ तपाईँको जो पूर्वमा जसलाई पीडा परेको छ पश्चिमकोले चाहिँ महसुस गर्नु पर्यो र जो पश्चिमको मान्छेलाई चाहिँ जनतालाई पीडा परेको छ हामी पूर्वकोले चाहिँ महसुस गर्नु पर्यो र आवश्यक पर्दाखेरि चाहिँ तपाईँको सहयोगको एउटा चाहिँ मानवीय भावनामा चाहिँ जोड दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष के भनेदेखि यो जो हुन त विविध कारणले पनि होला कि राज्यले चाहिँ तपाईँको यो दार्चुलाको चाहिँ तपाईँको यो दुम्लिङमा चाहिँ यो अवस्थामा चाहिँ जस्तै यहाँको जनताहरूलाई सानो सानो विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय जानुको लागि चाहिँ तुइनको प्रयोग गर्नुपर्ने अवस्थामा चाहिँ त्यो तुइनबाट नै खसेर चाहिँ धेरै विद्यार्थीहरूको ज्यान गएको र यहाँको जनताको चाहिँ तपाईँको आफ्नो फ्यामिलीको दबाई लिनु जाँदाखेरि चाहिँ त्यो अवस्थामा पनि तुइनको प्रयोग गरेर जाँदाखेरि चाहिँ त्यहाँनिरबाट पनि खसेर चाहिँ धेरै यहाँनिरको चाहिँ जो जनताहरू चाहिँ तपाईँको ज्यान गुमाउनु परेको अवस्थामा चाहिँ सरकारले अहिलेसम्म पनि तपाईँको योलाई चाहिँ नदेखेको अवस्थामा चाहिँ हाम्रो श्रद्धेय हर्कराज साम्पाङज्यूले को चाहिँ परिकल्पनामा यो तुइनलाई विस्थापित गरेर चाहिँ यो झोलुङ्गे पुल जो निर्माण गर्नुभयो, यसमा चाहिँ धेरै धेरै फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिले भनेदेखि चाहिँ जो हामी यो एउटा महान यो झोलुङ्गे पुलको निर्माणमा चाहिँ हामी पूर्वदेखि यहाँ पश्चिम आएर चाहिँ काम गर्नु पाउँदा र तपाईँको यसमा धेरै ठाउँको जस्तै काठमाडौँदेखिको भयो, धरानदेखिको भयो, इलामदेखि भयो, सङ्खुवासभादेखि धेरै जग्गाबाट चाहिँ हामी सबैजना चाहिँ एकट्ठामा श्रमदान गर्नुको लागि पाइरहेको अवस्था छ। त्यो कारणले गर्दा धेरै धेरै यहाँनिर चाहिँ रमाइलो भइरहेको छ, उत्सव हामीहरूलाई चाहिँ उत्सुक जागिरहेको छ। अब यहाँनिरको जो हामीहरू श्रमदाताहरूलाई जो दिक्कत भनेको हामीहरूले त्यस्तो महसुस फिल गरेको छैनौँ, किनभने हामीहरूलाई चाहिँ यो पुल निर्माण गर्नुको लागि चाहिँ तपाईँको देश विदेशबाट चाहिँ तपाईँको चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीहरूलाई बस्नुदेखिको लिएर खानुसम्म पनि कोही तपाईँको त्यस्तो नराम्रो फिल भएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामीहरूलाई त्यस्तो कोही अप्ठ्यारो फिल भएको छैन।
फिल भएको छैन। सर, तपाईँ त जिम्मेवारी व्यक्ति पनि हुनुहुँदो रहेछ तपाईँको जिल्लामा होइन? अहिले सामाजिक सञ्जालमा निकै नै तपाईँहरूको खेदो पनि खनिरहेको छ, आलोचनाहरू पनि गरिरहेको छ। त्यसको चाहिँ अब खण्डन कसरी गर्नुहुन्छ? जस्तै क्युआरको पार्टी, चन्दा चाहिँ नि सङ्कलन गर्ने पार्टी, ढुङ्गा बोक्ने पार्टी लगायतका विभिन्न किसिमकोहरू आलोचनाहरू सामाजिक सञ्जालमा देखिन्छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
विशेष के भनेदेखि जो अहिले नेपालको चाहिँ नेपाललाई चाहिँ कसरी चाहिँ अब विकसित मुलुक बनाउने भन्ने कुरामा चाहिँ अबको भनेको विकल्प भनेको सिर्फ नेपाललाई चाहिँ विकासन मुलुक बनाउने हो भनेदेखि चाहिँ एउटा यो श्रमदानको मार्फत चाहिँ हामी विकास गर्न सकिन्छ। किनभनेदेखि जो सरकारी बजेट छ, जो बजेटबाट चाहिँ तपाईँको 5 लाखको काममा तपाईँको 5 लाखको मात्रै काम हुन्थ्यो भनेदेखि जब हामीहरूले श्रमदानको मार्फत चाहिँ गऱ्यौँ भनेदेखि तपाईँको विशेष के भनेदेखि जो निर्वाचन क्षेत्र नम्बर 3 मोरङको चाहिँ म अध्यक्षको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने नेपालमा अब विकासको गर्नको लागि चाहिँ तपाईँको एउटा मात्रै विकल्प भनेको श्रम गरेर हो। किनभनेदेखि श्रमले नै सबै विकास हुन्छ भन्ने त होइन, तर पनि के हो भनेदेखि जस्तै 5 लाखको बजेटको काम तपाईँको अहिलेको जो भइरहेको सरकारले भनेदेखि 5 लाखको मात्रै काम हुन्छ भनेदेखि हामीले चाहिँ के गर्छौँ भनेदेखि 5लाई चाहिँ हामीहरूले 25 लाखको काम चाहिँ हामी गर्छौँ। किनभने 5 लाखको पैसाले हामी चाहिने मेटेरियलहरू हामी किन्छौँ, जस्तै गिट्टी, बालुवा, ढुङ्गा, रड जो पनि छ सामग्री किन्छौँ भने बाँकी जो श्रम छ, श्रमको जति पनि छ त्यो चाहिँ हामीहरू सबै नै हामीहरू के गर्छौँ भने श्रमले चाहिँ तपाईँको त्यो कामलाई चाहिँ निर्माण गर्छौँ। त्यो कारणले गर्दाखेरि हामी 5 गुणा ज्यादा चाहिँ हामी विकास गर्छौँ। अब अर्को कुरा भन्ने भनेदेखि जस्तै अहिले भनेको नेपालमा तपाईँको जति पनि छ जो नेपाललाई चाहिँ अब के हो भनेदेखि हामीहरूले नेपालमै भएको स्रोत साधनलाई चाहिँ हामीहरू उपयोग गर्छौँ र नेपालमै बनेको जो सामानलाई चाहिँ हामीहरूले प्रवर्धन गर्छौँ होइन। अब नेपालमा नै अब हामीहरूले के गर्छौँ भनेदेखि सानो सानो चाहिँ तपाईँको फ्याक्ट्री कल कारखाना खोल्छौँ। जस्तै हरेक पालिकामा एक पालिकामा चाहिँ तपाईँको एउटा उद्योग चाहिँ खोल्नु पर्यो या त कारखाना खोल्नु पर्यो र त्यहीँ नै तपाईँको भयो उत्पादन भएको सामानलाई चाहिँ हामीहरू सबैले चाहिँ त्यसलाई चाहिँ उपयोग गरेर नै जति पनि हाम्रो स्रोत साधन छ हामीहरूले सही सदुपयोग गर्ने, यो प्रकारले चाहिँ हामी अगाडि बढ्ने हाम्रो।
हजुर, यो जुन क्युआर को पार्टी भनेर भनेको छ नि हैन, तपाईलाई यो यसरी सामाजिक सञ्जालमा तपाईलाई क्युआरको पार्टी चन्दा चाहिँ नि सङ्कलन गर्दै चाहिँ नि विकास गरेको के विकास भन्ने खालको पनि देखिन्छ हैन, यसलाई चाहिँ के कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला के भनेदेखि जब तपाईँको विकास भनेको राज्यले जहाँनेरि गर्नु नसकेको अवस्थामा जहाँनेरि आवश्यक छ, जस्तै के छ भन्नुहुन्छ भने यसैको उदाहरण लिउँ न। जब तपाईँको अहिलेसम्म राज्यले तपाईँको यहाँनिर तुइन हटाएर चाहिँ झोलुङ्गे पुल निर्माण गरिदिनु भएको थियो भने यसमा तपाईँको न त क्युआरको जरुरत थियो न त कोही सरसहयोगको जरुरत थियो। यहाँनिर जब आवश्यकता थियो त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ हाम्रो श्रद्धेय हर्कराज साम्पाङज्यूको परिकल्पनामा र उहाँले चाहिँ यो चाहिँ बनाउनु पर्छ भन्ने हिसाब किताबले उहाँको सोच अनुसार चाहिँ हामीहरूले यहाँनिर निर्माण गर्न थाल्यौँ। अब यो यत्तिकै त तपाईँको यसमा तपाईँको यो पुल निर्माण हुँदैन। यसमा श्रमदाताले नै मात्रै त तपाईँको यहाँनिर जो उपस्थिति छ उहाँले मात्रै त यत्रो पैसा लगानी तपाईँको यत्रो रकम सङ्कलन हुँदैन। त त्यो कारणले गर्दाखेरि जति पनि हाम्रो जो सहयोगी दाताहरू हुनुहुन्छ, जस्तै देश विदेशदेखि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब के हुन्छ भनेदेखि यो पुल निर्माण गर्नको लागि यहाँनिर लट्ठा चाहियो, सिमेन्ट चाहियो, तपाईँको विभिन्न प्रकारको चाहिँ यहाँनिर सामानहरू चाहियो। अब यो खरिद्नुको लागि त अब करोडौँको तपाईँको एमाउन्ट छ, यसमा तपाईँको श्रमदाताले मात्रै दिने कुरा त भएन। त्यो कारणले जो बाहिरबाट चाहिँ पैसा हामीहरूलाई पठाउनु हुँदैछ त्यो क्युआर मार्फतै आउँदैछ र तपाईँको ह्यान्ड टु ह्यान्ड केस तपाईँको यहाँनिर दिने कुरा पनि भएन। त्यो कारणले जति पनि जो क्युआर हुँदैछ, क्युआर भएर आएको पैसा जो छ त्यसमा तपाईँको सार्वजनिक र तपाईँको पारदर्शी तरिकाले नै यसमा चाहिँ जति पनि यो मेटेरियल लाग्नुपर्ने छ त्यसमा चाहिँ खर्च भइरहेको अवस्था छ। र जति पनि दाताहरू हुनुहुन्छ यहाँनिर तपाईँको कमसेकम पनि 50 देखिको लिएर 60 यो 2 महिनाभन्दा पनि ज्यादा भइसकिसक्यो यो तपाईँको सुरु गरेको। त त्यत्रो श्रमदाताहरूलाई खानुको लागि खाद्यान्नको लागि पनि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो जो क्युआर छ त्यसमा चाहिँ तपाईँको पठाएको पैसामा तपाईँको यसमा जसले पनि तपाईँको विरोधीहरूले यो क्युआरको कुरा गरिराख्नु भएको छ, प्लिज तपाईँहरू पनि एकपल्ट चाहिँ यो दार्चुला नेपालको चाहिँ सबैभन्दा आखिरी किनारामा चाहिँ आएर त हजुरले पनि 2 दिन मात्रै तपाईँले श्रमदान गर्नुभयो भनेदेखि यहाँनिर कस्तो काम हुन्छ, के काम हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई महसुस हुनेछ र तपाईँले पनि फेरि तपाईँले विरोध गर्नु छोड्नुहुनेछ। प्लिज एकपल्ट सबैजना चाहिँ जो जो विरोधी हुनुहुन्छ हजुरहरू आएर यहाँनिर एक दिनको लागि भए पनि श्रमदान गरिदिनु होला।
महाकालीको लागि चाहिँ पैसा कलेक्सन गर्यो अथवा चाहिँ आर्थिक सहयोग लियो, तर एउटा खोल्सामा गएर चाहिँ नि पुल बनाउँदैछ भन्ने कुराहरू उठिरहेको छ सामाजिक सञ्जालमा। के भन्नुहुन्छ तपाईँ? त फिल्डमा आएर श्रमदान गरेको आज कति चारौँ पाँचौँ दिन भइसकेको छ, के साँच्चीकै खोल्साइ रहेछ यो? आवश्यक थिएन यो बनाउन?
सर्वप्रथम त म उहाँहरूलाई यो भन्न चाहन्छु, सबैभन्दा पहिला त हजुरले यसलाई खोल्सा भन्दैन। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर दाहिने बायाँ खोल्सा भनेदेखि आवाज तपाईँको खोलाको जो आवाज सुनिराख्नु भएको छ, यो अवस्थामा त तपाईँले यो प्रकारको आवाज सुनिराख्नु भएको छ, खोला बगिरहेको छ र दाहिने बायाँको भूभाग कति कटाउ गरेर चाहिँ तपाईँले खोलाले काटेको छ यो पनि हेर्न सक्नुहुनेछ। र यसलाई खोल्सा भन्दैन। र यहाँनिर यो ठुलो खोला छ, यो तपाईँको लगभग तपाईँको यत्रो चाहिँ एरियालाई कभर गरेर जम्मा भएर जब बाढी आउँछ त्यहाँनिर त्यो बेलामा तपाईँको यहाँ माथिसम्म चाहिँ आउने अवस्था छ। त्यो भएर अब यहाँनिर चाहिँ अहिले किन लाग्यो, महाकालीमा चाहिँ किन लागेन भन्ने कुरामा चाहिँ जब महाकाली भनेको चाहिँ तपाईँको दुई देशीय चाहिँ तपाईँको त्यो एउटा को अथराइज लिनुपर्ने भएको कारणले भारत सरकारसँग पनि त्यसको चाहिँ पर्मिसन लिनुपर्ने भएको कारणले गर्दाखेरि त्यसको प्रोसेस भनेको चाहिँ प्रोसिजर चाहिँ अहिले तपाईँको भइरहेको अवस्था छ। अब त्योभन्दा पनि अहिले तपाईँको त्यो भइन्जेलसम्मको लागि चाहिँ अहिले यो ठुलो खोला छ, जहाँनिर चाहिँ तपाईँको यहाँनिर यत्रो यहाँनिरको दार्चुलाको मान्छे बस्ती चाहिँ तपाईँको यसले चाहिँ के गर्दैछ, कनेक्टिङ गर्दैछ।
बस्ती।
यहाँनिरबाट विद्यालय जानुपर्नेछ, यहाँनिरबाट स्वास्थ्य चौकी जानुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिले यसलाई प्राथमिकता दिएर चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो माननीय श्रद्धेय हर्कराज साम्पाङज्यूको परिकल्पनामा चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको अवस्था छ। र जो महाकालीवाला छ कुरा, त्यो महाकालीवामा चाहिँ तपाईँको अहिले प्रोसेसिङमा छ। तपाईँको त्यो अथोरिटी चाहिँ तपाईँको भारत सरकारले दिएपछि त्यसमा पनि बन्ने छ भन्ने यहाँहरूमा म जानकारी।
हुन्छ हजुर, जाँदा जाँदै हजुरको शुभ नाम?
म शिवकुमार राई, निर्वाचन क्षेत्र नम्बर 3 मोरङको चाहिँ तपाईँको अध्यक्ष, श्रम संस्कृति परियोजना।
हजुर, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.